नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। त्यसै क्रममा सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भएको छु। यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, आइपिओ हामीले अङ्कित मूल्य सहित आवेदन गर्न पाउँछ कि पाउँदैन, यस कम्पनीको आइपिओ कतिजना लगानीकर्ताले हात पार्नेछन्, दोस्रो बजारमा बिक्री गरेर हामीले कति कमाउन सकिन्छ, यस कम्पनीको बारेमा विस्तृत विवरण यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। सेयर मार्केटको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियो एकदम महत्त्वपूर्ण छ, भिडियोलाई स्किप नगरी अन्तसम्म हेरी हामीलाई साथ दिनुहोला। यो कम्पनी कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भई बिमा ऐन 2079 तथा बिमा नियमावली 2049 बमोजिम जीवन बिमा व्यवसायको कारोबार गर्ने इजाजत प्राप्त गरी स्थापित भएको हो। यस कम्पनीको रजिस्टर कार्यालय काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका वडा नम्बर 29, सिमखडा प्लाजा, पुतली सडक, काठमाडौँमा रहेको छ। यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान रजिस्टर तथा कर्पोरेट कार्यालय काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका वडा नम्बर 29, सिमखडा प्लाजा, पुतली सडक, काठमाडौँमा रहेको छ। आवश्यकता अनुसार सम्बन्धित निकायको स्वीकृति लिई यस कम्पनीले स्वदेशभित्र शाखा तथा उपशाखा तथा सम्पर्क कार्यालय स्थापना गरी कारोबार गर्न सक्ने व्यवस्था रहेको छ। यस कम्पनीले 2080 असार 19 गतेसम्म 29वटा शाखा कार्यालय तथा 161वटा उपशाखा कार्यालयहरू सञ्चालनमा ल्याएको छ। कम्पनीको अधिकृत पुँजी 5 अर्ब रुपियाँ रहेको छ। जारी पुँजी 5 अर्ब रुपियाँ रहेको छ। चुक्ता पुँजी 2 अर्ब 24 करोड रुपियाँ रहेको छ, जसलाई प्रति सेयर रु 100 दरले 2 करोड 24 लाख थान साधारण सेयरमा विभाजन गरेको छ। साधारण सेयरको बाँडफाँड गरे पश्चात कम्पनीको चुक्ता पुँजी 3 अर्ब 20 करोड रुपियाँ पुग्नेछ। यस कम्पनीमा संस्थापक सेयरधनीहरूको लगानी 70%, सर्वसाधारण सेयरधनीहरूको लगानी 30% गरी जम्मा 100% रहनेछ। भिडियोलाई स्किप नगरी अन्तसम्म हेरी हामीलाई साथ दिनुहोला। लौ त अब सुरु गरौँ। कम्पनीले प्रथम चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने बाँकी रहेको 76,80,000 किता साधारण सेयर हामी सबै लगानीकर्ताहरूले भर्न पाउने गरी भोलिबाट यस कम्पनीले आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीको आइपिओमा हामीले अङ्कित मूल्य 100मा आवेदन गर्न पाउँदैनौँ। अङ्कित मूल्यमा प्रिमियम बापत 139 रुपियाँ थप गरी जम्मा मूल्य 239 का दरले 2390 रुपियाँमा 10 किताको लागि यस कम्पनीको आइपिओमा आवेदन गर्न सकिन्छ। यस कम्पनीको आइपिओमा हामी सर्वसाधारण लगानीकर्ताहरूमध्येबाट 7,68,000 भाग्यमानी व्यक्तिले 10-10 किता हात पार्नेछन्। यस कम्पनीको आइपिओ हामीले हात पार्यो भने दोस्रो बजारमा बिक्री गरेर 8,000सम्म कमाउन सक्नुहुनेछ। यो कम्पनी चाहिँ एकदम नाफा कमाएको कम्पनी हो। हजुरहरूले यस कम्पनीको आइपिओ हात पार्यो भने कम्पनी लगानीकर्ताहरूलाई राम्रो डिभिडेन्ड दिन सक्छ। यस कम्पनीको आइपिओ खुल्न साथ हजुरहरूले आवेदन गर्न नछुटाउनुहोला, आइपिओ भर्नुहोला। यस कम्पनीले सर्वसाधारण लगानीकर्तालाई भोलि साउन 32 गतेबाट यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दैछ। भोलिबाट भाद्र 4 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन गर्न सकिन्छ। यस कम्पनीको आइपिओमा हामी सर्वसाधारण लगानीकर्ताको पूर्ण आवेदन नपरे भाद्र 14 गतेसम्म लम्बिनेछ। कम्पनीले सर्वसाधारण लगानीकर्ताको लागि आइपिओ बिक्री खुल्ला गर्न साथ हजुरहरूलाई यस कम्पनीको आइपिओ एनालाइसिस भिडियो लिएर हजुरहरूको सामु उपस्थित हुने नै छु। यस्तै सेयर मार्केट आइपिओ सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानल सेयर मार्केट सब्सक्राइब गरी जोडिरहनुहोला। हजुरहरूले हाम्रो भिडियो अन्तसम्म हेरी साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस च्यानलबाट प्रसारण गरेको भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। हजुरहरूले हामीलाई साथ र सपोर्ट गर्नुभयो भने हजुरहरूलाई पनि साथ र सपोर्ट मिल्नेछ। हामीलाई नयाँ नयाँ भिडियो बनाउन हौसला प्रदान हुनेछ। हजुरहरू च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्। हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेरि नयाँ नयाँ भिडियो लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद। हजुरको दिन शुभ रहोस्।